चराचुरुङ्गीको जीवनचक्रलाई प्रतिकूल असर पर्ने भएकाले रुख बिरुवामा लहरे बत्ती राख्न नपाउने व्यवस्था लागू गर्ने स्थानीय निकाय कुन हो? काठमाडौँ महानगरपालिका। भन्सार विभागको अनुसार नेपालबाट सबैभन्दा बढी छुर्पी कुन देशमा निर्यात हुने गरेको छ? अमेरिका। विश्वमा कति प्रजातिका गिद्ध पाइन्छन्? 23 प्रजाति। विश्वमा पाइने गिद्ध मध्ये कति प्रजातिका गिद्ध सङ्कटापन्न अवस्थामा छन्? 14 प्रजाति। विश्वमा पाइने गिद्ध मध्ये कति प्रजातिका गिद्ध नेपालमा पाइने गर्दछ? 9 प्रजाति। हालसालै नेपाल भारत आर्थिक सम्मेलन सुरु कहाँ भएको छ? नयाँ दिल्ली। हालसालै नेपाल भारत आर्थिक सम्मेलन कहिले सुरु भएको छ? 2081 पुस 5 गते। पृथ्वी राजमार्गमा पर्ने मुगलिन खण्ड कुन जिल्लामा अवस्थित छ? चितवन। फिफाले बिहिबार सार्वजनिक गरेको पछिल्लो वरीयतामा नेपाल कतिौं स्थानमा रहेको छ? 174औं। नेपालमा कमजोर दृश्य क्षमता र रातको समयमा पनि उडान अवतरण गर्न सकिने प्रविधि जडित विमानस्थलको सङ्ख्या कति पुगेको छ? 10वटा। नेपालमा देशभरि कतिवटा विमानस्थल रहेका छन्? 55वटा। नेपालमा देशभरि रहेका विमानस्थलमध्ये कतिवटा विमानस्थल सञ्चालनमा रहेका छन्? 34वटा। नेपालमा देशभरि रहेका विमानस्थलमध्ये कतिवटा विमानस्थल बन्द रहेका छन्? 21वटा। नेपाली राष्ट्रिय झण्डा संयुक्त राष्ट्रसङ्घमा कहिले अङ्गीकृत भएको थियो? 2019 पुस 1 गते। सङ्गीतकार एवं तबला वादक उस्ताद जाकिर हुसेनले सङ्गीत क्षेत्रको विश्वचर्चित ग्रामी अवार्ड कति पटक प्राप्त गरेका थिए? 4 पटक। वाकरका कारण शिशुमा हुने शारीरिक र मनोवैज्ञानिक समस्यालाई के भनिन्छ? Container baby syndrome. नेपालको पहिलो अङ्ग्रेजी दैनिक पत्रिका कुन हो? The rising Nepal. नेपालबारे विश्वलाई सही सूचना दिने उद्देश्यका साथ अङ्ग्रेजी दैनिक the rising Nepal प्रकाशन कुन संस्थाले थालेको थियो? गोरखापत्र संस्थान। नेपालको पहिलो अङ्ग्रेजी दैनिक पत्रिका the rising Nepal प्रकाशन कहिलेबाट गरिएको थियो? 2022 पुस 1 गते। काठमाडौँ महानगरले 30औं वार्षिक उत्सवको अवसरमा राजनीति र समाजसेवा तर्फबाट कसलाई रु 1,50,000 सहित सम्मान गरेको छ? पीएल सिंह। दलाई लामाले कहिले भारतमा शरण लिएका थिए? मार्च 31, 1959। उधौली पर्वलाई किराँत समुदायका सुनुवारहरूले कुन नामले मनाउने गर्दछन्? फोल स्यादर। 15औं दक्षिण एसिया आर्थिक सम्मेलन 2024 कहिले सम्पन्न भयो? मङ्सिर 26 देखि 28 सम्म।